हेर्दा यही अवस्था अगाडि गयो भने कति कति विश्वस्त हुनुहुन्छ भइहाल्ला चुनाव अथवा चाहिँ अगाडि जान सक्दैन?
मैले भने नि यही रूपमा यसरी नै जाने र कुनै पक्षलाई घाटा पुग्ने गरी, कुनै पक्षलाई नाफा पुग्ने गरी सरकारले चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्ने हो भने चुनावको माहौल बन्दैन। त्यस कारणले गर्दाखेरि अब जनतामा छोडिदिउँ नि त, जनता जनार्दनलाई छोडिदिउँ नि त, एकचोटि विश्वास गरौँ न, छोडिदिउँ। जनता जनार्दनले गरेको फैसला हामी मानेर जाउँ। अनि त्यस कारणले त्यसको लागि त्यो माहौल बनाउनु पर्यो। अब मान्य चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू हिजोको न्यायाधीश पनि हुनुहुन्छ, उहाँले धेरै कुरा पनि बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि हिजो खिल्लाजीले चाहिँ चुनाव गराएको थियो, उहाँले चुनाव गरेर जानुभयो भनेपछि के अरे आफ्नो जीवनमा सफल कार्यकाल उहाँको हुनेछ। त्योभन्दा दायाँ बायाँ अरू चिज गर्न थालियो भनेपछि चाहिँ यसले चाहिँ चुनावको माहौल पनि बन्दैन, चुनाव पनि बन्दैन। त्यसको अर्थ भेस्टेड के देखिन्छ भने जस्तै अहिले लाग्ने गरेका आरोपहरू छन्, यो सरकार कसरी बन्यो अथवा यस्तो बन्यो, अब यो आन्दोलन यसरी भयो भन्ने आरोपहरू छन्, त्यो आरोप झन् थप पुष्टि हुन्छ। त्यसपछि फेरि नेपालमा हामीले चाहिँ सोचेको जस्तो अवस्था नहुन सक्छ, हाम्रो सार्वभौमिकतामाथि नै, हाम्रो राष्ट्रियतामाथि नै खतरा आउन सक्ने अवस्था हुनसक्छ। त्यस कारणले गम्भीर भएर यो सरकारले चुनाव केन्द्रित कामहरू गरोस्।
एमाले।